खल्तीबाट चाहिँ कुनै पनि झन्झट बिना स्क्रिनसट नलिनुपर्ने, न रिमार्क्समा केही लेख्नुपर्ने होइन, खल्तीबाट चाहिँ आरामले लोड गर्न सक्नुहुन्छ। तर तपाईँले ई सेवा अथवा फोनपेबाट चाहिँ पेमेन्ट गर्दै हुनुहुन्छ र पोइन्ट्स चाहिँ लोड गर्न चाहनुहुन्छ भने सुरुमा चाहिँ ई सेवा अथवा फोनपे कुनैमा क्लिक गर्नुहोस्। मैले चाहिँ ई सेवामा क्लिक गरेँ। ई सेवामा क्लिक गरेपछि मैले चाहिँ त्यहाँ क्युआरको अप्सन देख्छु, त्यो क्युआरलाई मैले सुरुमा स्क्रिनसट लिन्छु। त्यसपछि चाहिँ म ई सेवा खोल्छु। ई सेवामा चाहिँ स्क्यानरमा क्लिक गरेर चाहिँ मैले चाहिँ भर्खर जुन स्क्रिनसट गरेको थिएँ त्यो फोटोलाई चाहिँ अपलोड गर्छु त्यहाँ। त्यहाँ गरिसकेपछि स्क्यान गर्छ र मेरो चाहिँ पेमेन्ट र रिमार्क्स भन्ने अप्सन आउँछ।
अमाउन्टमा चाहिँ 10 अनि रिमार्क्समा चाहिँ जिजिपीमा तपाईँले आफ्नो नाम, युजर नेम जे राख्नु भएको छ यसमा पनि त्यही राख्नु होला। अनि त्यही राखिसकेपछि कन्फर्म पेमेन्ट गरेर चाहिँ तपाईँले पेमेन्ट गर्नु होला। अब पेमेन्ट गरिसकेपछि यो पेमेन्टको स्क्रिनसट लिनुहोस् होइन। स्क्रिनसट ल्याइसकेपछि तपाईँ चाहिँ जिजिपीमा फर्किनुहोस्। अब तपाईँ जिजिपीमा फर्किनुहोस् अनि अमाउन्टमा कति पेमेन्ट गर्नुभएको 10 रुपियाँ अनि रिमार्क्समा चाहिँ आफ्नो जिजिपीमा जे नाम छ त्यही राख्नुहोस् यसमा पनि।
अनि अपलोड स्क्रिनसटमा क्लिक गरेर चाहिँ जुन स्क्रिनसट मैले पेमेन्ट गर्दाखेरि राखेको थिएँ त्यही मैले चाहिँ यहाँ अपलोड गरिदिएँ अनि सबमिटमा गएर क्लिक गरिदिएँ। अब प्लेयर्सहरू तपाईँहरूले केही गर्नु पर्दैन होइन। अब पेमेन्ट पनि गरिसक्नुभयो, अपलोड पनि स्क्रिनसट गरिसक्नुभयो भनेपछि अबको केही 30 सेकेन्ड अथवा 1 मिनटभित्रमा अथवा 2-3 मिनटभित्रमा अथवा कहिलेकाहीँ लाग्न सक्छ 5 मिनटभित्रमा चाहिँ तपाईँको "Your payment has been received" भनेर चाहिँ नोटिफिकेसन आइसक्यो। पेमेन्ट चाहिँ यसरी चाहिँ लोड हुन्छ।